आज बदमताम ग्राम पञ्चायत अधीन वार्ड नम्बर 3 है, यहाँनिर हाम्रो बीजेपी को हाम्रो लेबोङ के अरे समष्टिबाट पदाधिकारी भ्रमणमा आउनु भएको रहेछ। यो के अरे हाम्रो पहिरोहरू होइन जुन चाहिँ गएको छ अस्तिको, त्यो मतलब ठिक छ छैन त्यो जाँच गर्न आउनु भएको रहेछ। र के अरे यहाँनिर उहाँहरूले धेरै अब भ्रमण गर्नुभयो है, र के अरे घर घर गएर उहाँले जाँच गर्नुभयो। र जुन चाहिँ लिस्ट आउट भएको छ त्यो लिस्टमा के अरे सठिक छ कि छैन होइन, कहीँ मतलब गलत ढङ्गमा त्यहाँ लिस्टहरू नाम गाभिएको छ कि दर्ता गरेको छ भन्ने विषयमा। र जुन चाहिँ नामहरू कतिवटा अब त्यहाँ दर्ता भएको छ त्यो के अरे नामहरू सठिक छ छैन हामीले पनि हेऱ्यौँ। र स्थानीय मान्छेहरूबाट पनि हामीले आफ्नै गाउँको मान्छेहरूबाट पनि सोर्सबाट पनि त्यो कुरोलाई के अरे सोधपुछ गरेर ठिक छ छैन त्यो कुरो पत्ता लगायौँ। र हाम्रो भन्नु यही छ कि अब के अरे जति पनि इलिगल चाहिँ नहोस् होइन, पाउनुपर्ने सबैले हो, अधिकार हक र अधिकार छ। तर के अरे त्यो पहिरो नगइकन नाम हाल्नु यस्तो प्रकारको है। अर्को कुरो के छ भने चाहिँ जति पनि यस्तो अब डिजास्टर अब घटनाहरू हुन्छ त्यस्तोमा चाहिँ हाम्रो ग्राम पञ्चायतको हाम्रो मेम्बर है र प्रधान होइन उहाँहरू आएर खुद भ्रमण गरेर त्यो के अरे ठाउँमै गएर यदि त्यहाँ पहिरो गएको छ भने ऊ पीडित छ भने उसको नाम हाल्नु एकदमै ठिक कुरो हो। अन्यथा त्यो के भन्छ गलत नामहरू त्यहाँ हाल्नु चाहिँ हाम्रो लागि चाहिँ ठिक होइन। हामी यही भन्न चाहन्छौँ। धन्यवाद।
नमस्कार। भारतीय जनता पार्टी लेबोङ समष्टिको जेनरल सेक्रेटरी म दिनेश राई। र विशेष गरी आज यस च्यानल मार्फत म के भन्न चाहन्छु भने जुन चाहिँ अहिले हाउस बिल्डिङ ग्रान्ट को जुन चाहिँ एउटा लिस्ट आउट भइरहेको छ, यस लिस्ट आउटमा हामीले जति पनि अब नामहरू देख्यौँ है, ती सबैमा फुल्ली लेखेको छ, फुल्ली ड्यामेज। तर जति पनि हामीले अहिले हामी वर्तमान यहाँ हामी बदमताममा छौँ र यस्तै प्रकारले लेबोङ समष्टिमा हामीले सबै जग्गा अब सर्वे गर्दाखेरि चाहिँ हामीले फुल्ली ड्यामेज चाहिँ देख्यौँ र फुल्ली ड्यामेज नदेख्दाखेरि चाहिँ अब यो चाहिँ एउटा ग्रान्ट हाउस बिल्डिङ ग्रान्टको चाहिँ नभएर चाहिँ हामीलाई चाहिँ कस्तो महसुस भयो भने चाहिँ यो चाहिँ एउटा ल्यान्डस्लाइड एउटा ग्रान्ट महसुस भयो। यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अब अलिकति हामीलाई चाहिँ के लाग्यो भने अब यहाँनिर चाहिँ अलिकति जो जेन्युन छ, जसले पाउनुपर्ने एउटा अधिकारहरू त्यो छोडिएको देख्दा चाहिँ हामीलाई चाहिँ अलिकति पार्टीगत एउटा पार्सिलिटी एउटा काका भतिज चेपाई जस्तो पनि हामीले महसुस गऱ्यौँ। र यसले गर्दाखेरि चाहिँ अब हामी यसमा चाहिँ के भन्न चाहन्छौँ भने अलिकति लेबोङ भेली टु ग्राम पञ्चायतको पनि यसमा हामीले अलिकति गल्ती देख्यौँ। किनभने यहाँ सर्वे गर्नु आउँदाखेरि चाहिँ एउटा पिए प्रधान र वार्ड मेम्बर सबैले नै मिलेर इन्डिभिजुअल जतिको पनि यहाँनिर लिस्ट हाउसमा नाम दिएको छ उनीहरूको पर्टिकुलर सर्वे गर्नुपर्ने थियो। तर आज हामीले यहाँनिर आएर अब हेर्दा जस जसको पनि अब यहाँनिर लिस्ट आउट भएको छ, उसमा अब नाम आउट भएको छ होइन, त्यसमा हेर्दाखेरि चाहिँ हामीले के पायौँ भने यहाँनिर चाहिँ 63वटा छ टोटल लेबोङ भेलीमा। 63वटामा तपाईँको यहाँनिर 10वटा घर पनि यहाँनिर ड्यामेज भएको छैन। र यो चाहिँ एकदम सरासर पञ्चायती भनौँ या त वर्तमान रुलिङ पार्टीको एउटा करप्सन नै देखिँदैछ हामीले। यसको चाहिँ हामी भारतीय जनता पार्टी घोर विरोध गर्छौँ। साथसाथै यसको फेरि पनि हामी जति पनि यो लिस्ट आउटहरू भएको छ यो हाउस बिल्डिङ ग्रान्ट ड्यामेजको, यसको चाहिँ हामी यहाँबाट सम्पूर्ण लेबोङ भारतीय जनता पार्टी हामी ग्रामवासी, लेबोङ ग्रामवासी डिएमद्वारा हामी डिएमले यसलाई फेरि पनि राम्रो त असल तरिकाले यसलाई जाँच गरिदियोस् भन्ने चाहिँ हाम्रो अपिल राख्दछौँ। धन्यवाद।